सदा झैँ अब हामी अब यो साधना गर्नको निम्ति पहिला आफ्नो चाहिँ शरीरलाई त तयार गर्नुपर्छ नि, होइन र? त तयार गर्नको निम्ति हामी सधैँ झैँ अब हामी शक्ति सञ्चालन गर्छौँ। आजको चाहिँ शक्ति सञ्चालन चाहिँ सजिलो खालको लिएर आएको छु मैले। एउटा नयाँ गीतमा हामी आफ्नो चाहिँ शरीरलाई हात गोडालाई अलिक बढी चलाउँछौँ, अलिक फुर्तिलो बनाउँछौँ है। बिस्तारो सबैजना उठेर गोडा चाल्दै गरौँ त हजुर। म सङ्गीत लगाइहाल्छु, ल उठौँ हजुर, ल सबैजना उठौँ न। आज अहिले हामी 30 जना भइसक्यौँ हजुर, 30 जना भइसक्यौँ। यसमा नाम चाहिँ अलि चिन्न सकिएन है। ल हेर्नु त सबैजना मित्रहरू कति सजिलो। ल सबैजना मित्रहरू, ल ठिक छ। ल सबैजनाले भिडियो राम्रोसँग खोल्नु भएको छ। मैले लगाइहाल्छु है हजुर, मैले लगाइहालेँ है। बिस्तारो गोडा चालौँ, गोडा चालौँ। बिस्तारो बिस्तारो चालौँ। मजाले गोडा चाल्ने, सजिलो हलुङ्ग गरेर है, एकदम शरीरलाई एकदम हलुङ्ग बनाएर। हलुङ्ग एकदम हेर्दा सजिलो। अब उफ्रिने एकै ठाउँमा। सजिलो गरेर अब फेरि गोडा चाल्ने, बिस्तारै फकाउने आफ्नो शरीरलाई। अब हात पिठी गर्ने है त्यसरी। अब फेरि गोडा चाल्ने, बिस्तारै खेलाइ खेलाइ हाम्रो शरीरलाई हामी फकाउँदैछौँ। अब फुल पिठी है। 20। फेरि गोडा चाल्ने, फेरि गोडा चाल्ने। अब अगाडि गोडा फाट्दै अनि हातलाई तलमाथि। पुरै है हात गोडा राम्रो भने तातोस्।
अब यो पछि हातलाई यसरी फैलाउने, अगाडि ताली। आह, फेरि गोडा चाल्ने। अब स्किपिङ, यसरी डोली नाग्ने। अब उल्टो गर्ने, गोडा चाल्ने। ल अब एकचोटि पुरै ताली पड्काउँदा एकचोटि। आहा, ल ल, आँखा बन्द, आँखा बन्द, स्थिर, पुरा आफूलाई मूर्तिवत राख्नु त। अब याद गरौँ आफ्नो चाहिँ शरीरको याद। श्वास बढेको छ, याद गर्नु त। मुटु फोक्सोको चाल बढेको छ नि छ। पुरै तल पाउदेखि माथि शिरसम्म र शिरदेखि पाउसम्म सबै अङ्ग अङ्ग जोर्नी जोर्नीको याद गरौँ। पुरै सक्रिय भएको चाहिँ छ। थोरै बेरको यो हामी शक्ति सञ्चालनले आफ्नो चाहिँ शरीरलाई पुरै तयार गरेको छौँ, पुरै तयार भएको छ। एकचोटि लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास लिउँ। र श्वास सामान्य भयो। अब हामी बिस्तारै विधितर्फ लाग्छौँ र गुरुदेवले दिनुभएको विधिलाई पुराका पुरा आज हामी चाहिँ साधना गरेर पुरै त्यो सर्वकल्याण भावको निम्ति हामी आफ्नो चाहिँ भावनालाई, हाम्रो विचारलाई, हाम्रो चेतनालाई हामी चाहिँ एकदम तयार।